यति बेला सिरियल चुलो चौकोको दुई कलाकार हुनुहुन्छ, जुन नवकलाकारहरू हुनुहुन्छ। सिरियल चुलो चौको यही छिटै नै प्रदर्शन हुँदैछ र सिरियलको ट्रेलर छिटो नै रिलिज हुँदैछ। हामी चुलो चौकोको विशेष कुराकानी गर्ने क्रममा छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर नमस्कार, धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम। अनि तपाईँको?
एकदम ठिक छु। धेरै टाढाबाट आउनुभयो चुलो चौकोको लागि भनेर, कस्तो हुँदैछ तयारी?
तयारी एकदम राम्रो नै भइरहेको छ। जस अब हामी चाहिँ अब दुईजना मात्रै आउन सफल भयो, केही विशेष कामले गर्दा अरू हाम्रो अन्य प्रिय कलाकारहरू आउनु पाउनु भएन। त्यसको लागि गर्दा हामी दुईजना मात्रै अहिले छौँ यतिखेर तपाईँसँग।
एक्साइटेड कतिको हुनुहुन्छ आफूले गरेको काम हेर्नका लागि भयो, अनि अनुभव कस्तो भयो काम गर्दै गर्दाखेरि? चुलो चौको अझ नाम पनि अलिकति विशेषै छ।
हजुर, एक्साइटेड त अब आफूलाई भित्रैदेखि लागेको इन्ट्रेस्ट होइन, बच्चैदेखि मलाई पनि यो पर्दामा जान पाए हुन्थ्यो, त्यो पर्दामा जान पाए हुन्थ्यो भन्ने थियो। अनि यो काम गर्दै गर्दा एकदमै नै इन्ट्रेस्टेड छु। काम पनि राम्रो भइरहेको छ। जे होस् हामीले प्रयास राम्रो गरिरहेको छौँ, आफूले कर्म गर्दै जाने हो, फल मिल्ला नमिल्ला आफ्नो ठाउँमा स्ट्रगल चाहिँ गरिरहेकै छौँ। हेरौँ अब रिजल्टले कतिको के भन्छ।
ओके, कञ्चनजी कतिको एक्साइटेड हुनुहुन्छ चुलो चौको हेर्नका लागि? आफ्नो कामहरू कस्तो रह्यो अनुभव त्यो सुनौँ न।
हजुर, म पनि एकदमै एक्साइटेड नै छु किनकि मेरो चाहिँ यो फर्स्ट टाइमको सुटिङ हो र मैले सोचेको भन्दा पनि राम्रो फ्लोमा गइरहेको छ। त्यस कारणले गर्दा म चाहिँ धेरै नै एक्साइटेड नै छु।
कस्तो रह्यो त फर्स्ट पहिलो अनुभव तपाईँको?
एकदम राम्रो, हामीलाई काम गर्न सुटिङमा यताउता गर्न पनि धेरै नै सहज नै भयो। दाइहरूसँग रमाइलो नै तरिकाले चाहिँ हामीले सुटिङ गऱ्यौँ, राम्रो नै भयो।
ओके, कस्तो कथावस्तुमा बन्दैछ चुलो चौको त्यो पनि सुनौँ न अलिकति। नामै अलिकति फरक खालको छ चुलो चौको, अलि त्यो बारेमा पनि अलिकति कुराकानी गरौँ।
हजुर,
कस्तो कथावस्तुमा बन्दैछ,
चुलो चौको त विशेष गरी हाम्रो सिरियलहरूमा अब नेपाली सिरियलमा लगभग टिपिकल नामहरू लगभग अलिकति हटेको देखिन्छ, कुनै ठाउँमा हटेको देखिन्छ होइन। हामीले चाहिँ होइन टिपिकल नाममा जाउँ, एउटा अर्कै वर्डमा जाउँ। अहिलेको लगभग मान्छेहरूको यो जेनेरेसनमा के छ भने गाउँमै भए पनि चुलो चौको हुँदैन, मान्छेहरूले ग्यासमा पकाउने गर्ने टाइपले अहिलेको बच्चाहरूले सम्झ चुलो चौको बिर्से भन्दा हाम्रो टिमहरूले कोअर्डिनेट गरेर हाम्रो यो चुलो चौको राख्ने विशेष हाम्रो प्रयास बोरा हुनुहुन्छ। त्यसपछि दादा मेरो सुदर्शन चापागाई, उहाँको कोअर्डिनेटमा चाहिँ चुलो चौकोमा जाउँ, यसरी चुलो चौको राखौँ भन्दाखेरि सब टिमलाई मन पऱ्यो र यो नामलाई अगाडि ल्याएको। अनि कथावस्तु चाहिँ हाम्रो यो गाउँघरको पारिवारिक कथा बोकेको एउटा मान्छेहरू अहिले गाउँबाट विदेश जान्छ, विदेश गएपछि त्यो गाउँमा भएका यथार्थलाई चाहिँ हामीले चित्रण गरेर चाहिँ यसमा उतार्न खोजिरहेका छौँ।
कस्तो कथावस्तुमा बनेको छ चुलो चौको?
गाउँमा बसेको मान्छेहरूले चाहिँ के कस्तो परिवेशमा बसेको छ, के कस्तो सोचेर बसेको छ, एक परिवारलाई पढ्दा अर्को परिवारले के कस्तो चाहिँ गरेको छ, अनि परिवारलाई कसैले सपोर्ट गर्छ कि गर्दैन, गाउँमा के कस्तो हुन्छ भन्ने त्यो कुराहरूलाई चाहिँ हामीले विशेष गरी चित्रण गर्न खोजेका छौँ।
ओके, जस चुलो चौको हेरिसकेपछि बिर्सिसकेको चुलो चौकोलाई याद गराउँछ।
याद गराउँछ, जहाँसम्म धेरैलाई याद गराउँछ, जो जसले हेरिदिनुहुन्छ माया गरिदिनुहुन्छ। कमी कमजोरी त अवश्य पक्कै नै होला होइन, गर्दैछौँ, भर्खरै हामी स्टार्टिङ फेजमै छौँ, हामीले भर्खरै बिरुवा रोप्दैछौँ, भोलि गएर बोट ठुलो होला, फल फल्ला नफल्ला आफ्नो ठाउँमा छ। अब बिरुवालाई हामीले सार्दैछौँ, रोप्दैछौँ, त्यसलाई हुर्काउँदैछौँ, हेर्दैछौँ कस्तो हुन्छ।
ओके, नेपाली सिरियलहरू कतिको हेर्नुहुन्छ हजुरले?
मैले खासै धेरै त हेर्दैन, कहिलेकाहीँ कान्छी भुन्टी चाहिँ हेरिरहेको छु।
कान्छी भुन्टी हेर्नुहुन्छ है। सबैभन्दा मनपर्ने सिरियल कुन हो?
हजुर, कान्छी नै हो।
कान्छी नै हो।
हजुर।
अब सिरियलकै कुरा गर्नुपर्दा कति धेरै सिरियलहरू छन् त, कुरा गर्ने हो भने 100वटा भन्दा बढी सिरियल हप्तामा नै रिलिज हुन्छ होइन।
हजुर, हो, हजुर
अब यो सिरियल बनाउनुको विषय, यो सिरियलमा चाहिँ विशेष के छ त, किन हेर्ने त दर्शकले? त्यही अब भन्नुभयो तपाईँले कथावस्तु गाउँघरको परिवेशमा बनेको सिरियल हो भनेर भन्नुभयो। जस्तै अघि तपाईँले पनि भन्नुभयो कान्छी भुन्टी पनि गाउँघरकै परिवेशमा बनेको एकदम टिपिकल वर्डमा कान्छी भुन्टी त्यसरी नै बनेको सिरियल होइन। यो सिरियल चाहिँ किन हेर्ने त?
हजुर। यो सिरियल जस्तै हाम्रो यो अब गाउँघरको चुलो चौको विशेषता के छ, खास चुलो चौको भनेको चाहिँ के हो, मान्छेलाई त्यो कुराहरू चाहिँ हामीले देखाउन खोजिरहेका छौँ। मान्छेले त्यो कुराहरू बिर्सँदै जाँदा हामीले चाहिँ त्यो कुराहरू अगाडि ल्याएर चाहिँ केही हदसम्म पनि हामीले तिनीहरूलाई यसबाट केही म्यासेज दिन्छौँ, यस्तो चाहिँ थियो है पहिला, यस्तो चाहिँ हुँदो रहेछ, हामीले चाहिँ यसलाई बिर्सिनु हुँदैन, हाम्रो पनि यो एउटा परम्परागत हाम्रो चलिरहेको हो नि त। त्यो तरिकाले चाहिँ मान्छेहरूले सम्झिन्, नबिर्सिउन्, सबैको अगाडि हामीले पनि त्यो कुराहरू गर्दै जाउँ। भोलि बिहान गएर हामी यो चुलो चौको छोडेर अन्तै जाँदा भोलि बिहान कसैले हाम्रो लागि पनि चुलो चौको सोधेर के हो भन्यो भने हामीले जवाब के दिने, त्यो तरिकाले चाहिँ हामीले यो चाहिँ गरौँ भन्ने एउटा विषय।
ओके, चुलो चौकोलाई दर्शकले माया गर्ला भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ तपाईँ? किनभने सिरियलकै कुरा गर्ने हो भने कति धेरै सिरियल छ, जुन 5वटा बाहेक चाहिँ हाइलाइटमा, ल 10वटा भनौँ, 10वटा बाहेक अरू सिरियलहरू अरू बाँकी 70-80वटा सिरियलहरू त नाम पनि याद छैन कतिलाई, कलाकारहरू चिनिन गाह्रो छ। चुलो चौको लाई चाहिँ दर्शकले कतिको रुचाउला त?
जस अहिले मेरो नजिकमा भएसम्मको को को हुनुहुन्छ उहाँको रेस्पोन्स हेर्दा पोजिटिभ नै छ, तर हाम्रो रिजल्टले नै बताउला। अब हामीले आफ्नो स्ट्रगल आफ्नो ठाउँबाट दिने सबै कुराहरू दिइरहेको छौँ, कमी कमजोरी भए पनि उहाँले भनिदिनु होला। अब कतिको रुचाउनुहुन्छ रुचाउँदो हुँदैन त अब हेरिसकेपछि नै थाहा होला।
ओके, तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ दर्शकको माया पाउँछ भन्ने कुरामा चुलो चौकोले?
त्यो सुटिङ टाइमदेखि नै हामी चाहिँ केही यो गर्दैछौँ, तपाईँहरू माझमा नयाँ कुरा केही ल्याउँदैछौँ भन्ने चाहिँ हामीले जानकारीहरू दिइरहेको थियौँ। त्यति बेला पनि हामीले धेरै नै माया पाइरहेको थियौँ। त्यो सिरियल चाहिँ रिलिज नहुँदै यो बन्दैछ है, यस्तो किसिमले यस्तो फ्लोले चल्दैछ भन्ने बेलामै हामीले माया पाएका थियौँ। मलाई चाहिँ पूर्ण आशा छ माया पाउँछौँ भन्ने।
ओके, विशेष के छ त चुलो चौकोमा, त्यो सुनौँ न। अब नाम एउटा हुँदै भयो, नाम पनि अलिकति युनिक लाग्यो मलाई, हुन्छ नि, यस्तो खालको टिपिकल नाममा सिरियल बनाउनु भएको रहेछ।
हजुर
अब सिरियल नै चाहिँ किन हेर्ने त? अघि सरले भनिहाल्नुभयो, हजुरबाट पनि सुनौँ, चुलो चौको किन हेर्ने त दर्शकले?
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो संस्कृति परम्परा नै हाम्रो
गहना हो,
गहना हो भन्ने जस्तो लाग्छ। त्यसमा चाहिँ हाम्रो चुलो चौको सिरियलमा चाहिँ त्यो सबै कुरा पूर्ण नै छ। हामीले आफ्नो संस्कृतिहरूलाई परम्पराहरूलाई जोगाइराखेर त्यो बनाएका छौँ। र मलाई लाग्छ पहिला बिर्सेको कुराहरू पनि हाम्रो सिरियलदेखि पूर्ण जागरुक हुन्छ, हुनेवाला छ,
हुनेवाला छ। अब चुलो चौको हेरिसकेपछि बिर्सेको कुराहरू यादमा आउन सक्छ।
यादमा आउन सक्नेछ। त्यसैले पनि
ओके, हामीले कति धेरै सिरियलहरू देखिरहेको हुन्छौँ क्या, एउटा एपिसोड सुट गर्छ, रिलिज गराउँछ, त्यसपछि कति टाइमसम्म ग्याप हुन्छ, थाहा हुँदैन कहिले आउँछ के हो।
हजुर
तर चुलो चौकोको कुरा गर्ने हो भने अघि पनि कुरा भयो हाम्रो, 12 एपिसोड खिचिसक्नु भएको छ होइन, अलिकति ग्रान्ड तयारी देखियो क्या, यसको लागि कति टाइम दिनु पर्यो अनि समय कति खर्च भयो, अब तयारी पनि राम्रै देखिन्छ, यो सुनौँ न अलिकति।
हजुर हजुर। यसको लागि चाहिँ अब टाइम चाहिँ एकदमै दिएको, ग्रान्ड टाइम नै दिएको छ। यसको लागि मेहनत पनि एकदमै बढी नै छ। हाम्रो दादाहरू पनि एकदमै लागि परेर खट्नुभएको छ। तसर्थ हाम्रो यो सुटिङ युनिटमा सबै कलाकारहरू नयाँ नै हुनुहुन्छ। विशेष नयाँ भए पनि हामीले अडिसन गरेर सिलेक्ट गरेर हामी अगाडि आएको हो। तर कलाकारहरू पनि सहज बनिदिनु भयो, आफ्नो कामहरू पनि राम्रो सोचेभन्दा राम्रो गरिदिनु भयो। त्यसपछि हजुर राम्रो त।
ओके, राम्रो तयारी छ। अब जस्तै नेपाली सिरियलहरूमा जसरी कामहरू अड्किरहेको हुन्छ, काम गरिसकेपछि एक दुईवटा एपिसोड आउने, जस्तै 12 एपिसोड त खिचिसक्नु भएको छ, त्यो पछि चाहिँ अड्किने चान्सेस होला कि नहोला त चुलो चौकोमा?
हजुर हाम्रो छैन छैन
केही बजेटको कारण, कलाकारको कारण, अब केही कुराहरू नमिलेर अड्किन पर्यो भने केही अप्सनमा केही छ कि छैन?
छैन छैन। हाम्रो चाहिँ अब मोर देन 2 विक्सभित्र चाहिँ हाम्रो त्यहाँभन्दा बाँकी एपिसोडहरू चाहिँ हाम्रो कन्टिन्यू खिच्ने नै हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो पोस्ट कामहरू अगाडि खिचिएको 12 एपिसोडको पोस्ट कामहरू चाहिँ धमाधम भइरहेको छ। काम पनि तीव्र रूपमा बढिरहेको छ र हाम्रो अर्को सुटिङको तयारी पनि भइरहेको छ।
ओके, अब ट्रेलर छिट्टै नै रिलिज हुँदैछ भन्ने कुरा सुन्नमा आएँ मैले होइन, अब कहिले रिलिज हुँदैछ?
हजुर
यदि टाइम फिक्स भइसकेको छ भने त्यो पनि भनिदिनुहोस् अडियन्सहरूलाई।
टाइम चाहिँ हाम्रो अहिले फिक्स भइसकेको छैन। विथिन 1 विकभित्र चाहिँ हाम्रो अब ट्रेलर रिलिज हुँदैछ। त्यसको लागि चाहिँ अब विथिन 1 विकभित्र हाम्रो ट्रेलर रिलिज हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो इन्टरमिडिया च्यानलबाट आउँदैछ र हाम्रो टिभीमा पनि सहकार्य हुने कामहरू कुराहरू भइरहेको छ। त्यहाँ कुराकानी हुँदैछ। यताको कामको व्यस्तता, दादाहरूको व्यस्तता, हाम्रो टिमहरूको व्यस्तताको कारणले अलिकति थोरै ट्रेलरलाई ढिला भएको हो। अबको 1 विकभित्र चाहिँ हाम्रो ट्रेलर लन्च हुँदैछ।
Okay, thank you so much. अन्तिममा केही भन्न चाहनुहुन्छ चुलो चौकोलाई लिएर?
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ एउटा नयाँ टेलिसिरियल, हामी नयाँ कलाकार, नयाँ अब एउटा जोस जाँगर हामी बोकेर आएका छौँ। माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। तपाईँहरूको कमी कमजोरी भए के छ कस्तो छ कमेन्ट गरिदिनु होला, भनिदिनु होला, यो ठाउँमा चाहिँ सच्याउनु होला भनेर हामी चाहिँ त्यो गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैजनामा मैले पनि धन्यवाद दिन चाहेँ र आजसम्म त हाम्रो सिरियललाई माया गरिदिनु भएको छ। आशा छ अझै पनि यस्तै माया दिनुहुन्छ र केही कमी कमजोरी भए बापत उहाँले भने जस्तै कमेन्टमा भनिदिनु होला। र हाम्रो यो केही नयाँ कुरालाई चाहिँ तपाईँको साथ सपोर्टको खाँचो पनि छ र तपाईँहरूले दिनुभएको पनि छ। पूर्ण आशा छ अझै दिनुहुन्छ भन्ने। हस् त, धन्यवाद।
Thank you.